बच्चालाई अब अन्जानमै गरिराख्ने गल्तीहरू भनेको त उनीहरूलाई त्यो त्यही दुईटा मध्ये एउटा अतिमा जान सक्ने सम्भावना हो। या त उनीहरू ज्यादा स्ट्रिक्ट भइदिन्छन् या त उनीहरू ज्यादा स्वतन्त्र छोडिदिन्छन्। यो दुईटा अतिमध्ये कुनै पनि अतिमा जाने जुन सम्भावना हुन्छ, त्यो हुनसक्छ गल्ती, होइन?
हजुर।
किनकि उनीहरूले स्ट्रिक्ट बनाउँदाखेरि पनि राम्रो बनाउँछु भनेरै गरेको हुन्छ, यतापट्टि स्वतन्त्र छोड्दाखेरि पनि माया गरे भनेरै गरिरहेको हुन्छ।
हजुर। हजुर।
त्यो हो कि जस्तो लाग्छ मलाई चाहिँ, होइन? सफल मात्र होइन, असल कसरी बनाउने, होइन? उनीहरूलाई कि भ्यालु सिस्टम डेभलप गर्ने। यसको त तपाईँले जति हायर भ्यालु सिस्टम डेभलप गर्नुभयो, त्यसले नै उनीहरूलाई असल बनाउँछ। किनकि असल र खराबको मापन चाहिँ कसले गर्छ त? त्यो गर्नको लागि चाहिने जुन इन्टलेक्ट छ, त्यो उसमै डेभलप गराउनु पर्छ नि त। समाजले यो चिज असल छ हो, यो चिज खराब हो भनेर चाहिँ एउटा नैतिक फ्रेमवर्क बनाइदिएकोमै ऊ हिँड्ने भन्दा पनि उसको समाजले नै भन्नुहोस् क्या, यो असल हो, यो सही हो भनेर। त्यो अरूले नै रटाएर पठाएको असल खराबको मापन उसले गर्ने होइन कि उसले पछ्याउने त्यो अन्धो होइन कि उसको खोपडीले नै पत्ता लगाओस् क्या, यो सही हो, यो हो। त्यसको लागि चाहिँ तपाईँले हायर भ्यालु सिस्टम डेभलप गर्न सक्नु पर्यो, कम्तीमा नि समाजको विकास गरिदिनु पर्यो उसलाई। आत्मविश्वास नघटाई अनुशासन कसरी सिकाउने भनेको चाहिँ त्यो तपाईँको उसलाई प्रेम र अनि डिसिप्लिनको सन्तुलन गर्नुभयो भने उसको भावनालाई पनि बुझेर, होइन, तपाईँले उसलाई सिकाएका अनुशासनहरू किन भनेर नि बुझाएर र उसको पनि राय सल्लाह लिएर एउटा संवाद मार्फतबाट क्रिएटिभ इन्भाइरोमेन्टमा अगाडि बढाउनु भयो भने त्यो हुनसक्छ। जीवनका चुनौती सामना गर्न सिकाउने भनेको चाहिँ अनुशासनले हो खासमा। यो अनुशासन पनि भयो भने या उसलाई एउटा राम्रो क्यारेक्टर हामीले दिन सक्यौँ भने चाहिँ उसले चुनौतीहरूलाई स्वीकार्न सक्छ। हामीले चाहिँ उसलाई सानोमै पनि अलिकति सबै थोक पुर्याएर भन्दा पनि शारीरिक मानसिक रूपले स्ट्रङ होस् भनेर एउटा डिसिप्लिनमा रहेर, होइन, उसको शारीरिक मानसिक विकास गरायौँ भने उसले चुनौतीहरूलाई सामना गर्न सक्छ, होइन? अभिभावकले दिन सक्ने सबभन्दा ठुलो उपहार भनेकै एउटा असल संस्कार हो जस्तो लाग्छ मलाई। अभिभावकले दिन सक्ने भनेको असल संस्कार हो, होइन? यदि उसले राम्रो संस्कार प्राप्त गर्यो भने त्यो व्यक्ति सफल हुन्छ, होइन? एकदमै खतरा ब्रिलियन्ट क्षमता भएको मान्छेसँग पनि एउटा ठिक संस्कार हुन सकेन भने उसले जीवनमा केही पनि गर्न सक्दैन, किनकि ऊ त फ्रस्ट्रेट भएरै सकिन्छ खासमा, होइन? उसमा इगो हाई भयो। जुन जस्तो रावण र रामको कुरा गरौँ न, भन्नलाई त रावणसँग क्षमता थियो भनिन्छ भने रामसँग चाहिँ के थियो त? भनेपछि रामसँग एउटा उचित संस्कार थियो नि त, होइन? त्यो भएको हुनाले चाहिँ रामलाई अहिलेसम्म नि एउटा भगवान्को रूपमा हेरिन्छ, होइन? रावणलाई अपोजिट को रूपमा हेरिन्छ। भने चाहिँ एउटा उचित संस्कार दिन सकियो भने र त्यो सँगसँगै अनि क्षमता पनि होस् र उचित संस्कार छ भने क्षमता डेभलप भएर आइहाल्छ। बच्चाले सबै आफ्ना कुरा खुलाएर भन्न सक्ने वातावरण कसरी हो? अब यसमा चाहिँ तपाईँले बच्चासँग चाहिँ एउटा फ्रेन्डली कनेक्सन बिल्डअप गर्नुभयो भने तपाईँलाई उसले कुराहरू सेयर गर्छ कि। अब तपाईँले उसका राम्रा कुराहरूलाई मात्रै एक्सेप्ट गर्नुभयो, नराम्रा कुराहरूमा चाहिँ तपाईँले उसलाई नकार दिने गर्नुभयो भने त उसले त फिल्टर गरेर सुनाउँछ। तपाईँले चाहिँ उसलाई जस्तो भए पनि एक्सेप्ट गर्नुभयो, डुअर र डु के गर्ने व्यक्ति र कामलाई डिभाइड गरेर मात्रै तपाईँले मूल्याङ्कन गरिदिनु भयो भने र उसले गरेका राम्रा कामहरूमा नि असाध्यै बढाइ चढाइ टुप्पीमा नटेकाउने र उसले गरेका नराम्रा काममा पनि एज अ पर्सनलाईमा चाहिँ तपाईँले कति पनि व्यवहारमा फरक नपारिकन उसले गरेको कामलाई मात्रै डिभाइड गरेर अनि उसलाई चाहिँ उसँग कनेक्सन चाहिँ राम्रो बिल्डअप गर्नुभयो भने तपाईँलाई उसले खुलेर कुराहरू भन्छ। कनेक्सन नै बिल्डअप गर्नुपर्छ, किनकि बच्चाले खासमा आफ्नो आमा बुबालाई नै सुनाउन चाहन्छ क्या हरेक कुराहरू। उसको आमा बुबा चाहिँ राम्रो साथी नबनिदिएपछि पो उसले बाहिर बाध्यता भएर खोज्छ त। र पनि उसले हरपल आमा बुबालाई नै मिस गरिरहेको हुन्छ, तर आमा बुबाले उसको कुरा बुझ्दै बुझ्दैनन्, खालि आफ्नो कुरा मात्रै लाद्न खोज्छन्। भविष्यका लागि सबैभन्दा आवश्यक जीवन सिपहरू के के हुन्? भविष्यको लागि चाहिने भनौँ, अब अहिले यो युग अनुसार हेऱ्यो भने चाहिँ यो IT जान्नु महत्त्वपूर्ण हुन्छ कि त्यो चाहिँ युगले निर्धारण गरेको अनुसारको कुरा भयो। तर युग जुनसुकै भए पनि हरपल चाहिने भनेको चाहिँ इमोसनल इन्टेलिजेन्ट एकदम महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ आफ्नो पनि इमोसनलाई बुझेर त्यसलाई नियन्त्रण, ती आवेगहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्ने एउटा कला हुन्छ, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ होइन। सफल हुनलाई आइक्यू त भइ नै हाल्यो त्यो, तर मान्छेहरूले ख्याल नगरेको इक्यू, इमोसनल इन्टेलिजेन्ट एकदम महत्त्वपूर्ण हुन्छ। र अर्को भनेको पब्लिक स्पिकिङ यानि कम्युनिकेसन पावर एकदम महत्त्वपूर्ण हुन्छ। मान्छेसँग उसले डिल गर्न सकोस्। खासमा मान्छेसँग डिल गर्न सक्ने क्षमता भनेको सबभन्दा नम्बर वान स्किल्स हो होइन। अरू अरू कुनै पनि क्यापेसिटी नम्बर वान स्किल्स होइन होइन। तपाईँले के के जान्नुहुन्छ, के के गर्न सक्नुहुन्छ भन्ने अरू कुराले त्यति अर्थ राख्दैन, तर म्याक्सिमम् मान्छेहरूसँग डिल गर्न सक्ने क्षमता यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँले हेर्नुहोस् न, विश्वभरि शासन गर्ने मान्छेहरूसँग के खुबी होला त, जबकि उनीहरूले एउटा चिठी लेख्न धरी उपसचिवले लेखिदिन्छ, त्यो बेहोराधरी उनीहरूलाई आउँदैन। उनीहरूलाई न डिजिटल मिडिया चलाउन आउँछ, न भाषण गति बोल्न चाहिँ आउँछ, किनकि त्यो कम्युनिकेसनमा पर्छ। उनीहरूसँग के चाहिँ क्षमता होला त? कत्रा कत्रा विद्वानहरू उनीहरूसँग, उनीहरूको अन्डरमा काम गर्छन् उनीहरूको लागि हो। उनीहरूसँग भएको एउटा क्षमता भनेको उनीहरूले मान्छेलाई डिल गर्न सके कि, बस यति हो। र मान्छेसँग डिल गर्नको लागि उसले बोल्न जान्नुपर्छ, कम्युनिकेसन जान्नुपर्छ। बोल्न भन्नाले एकहोरो बोल्न मात्रै होइन, कम्युनिकेट गर्न जान्नु पर्यो। मान्छेको कुरा सुन्ने, भन्ने, बुझाउने, दोहोरो कम्युनिकेसन। त्यही भएर तपाईँले आफ्नो बच्चालाई सफल बनाउनु छ भने कम्युनिकेसन चाहिँ गराउनु होला। अब यसको लागि तपाईँले अहिलेदेखि नै व्यवहारमा कम्युनिकेसन कसरी डेभलप हुन सक्छ भनेर त्यसरी इन्करेज गर्दै जानुहोस्, बोल्न लगाउँदै जानुहोस्, धेरैभन्दा धेरै मान्छेसँग साक्षात्कार गरेर डिल गर्ने अभ्यास गराउँदै गर्नुहोस्। र तपाईँको बच्चा एसएलसी पास गरेर या प्लस टू सकेर केही गर्छ भने तपाईँसँग जतिसुकै धन सम्पत्ति किन नहोस्, तपाईँले एउटा सिप सिकाउनु होला, त्यो सेल्स या मार्केटिङको जबमा एक वर्ष जति हालिदिनुहोस्, जहाँ चाहिँ उसले एकदमै व्यक्ति व्यक्तिसँग गएर चाहिँ कन्भिन्स गर्नु परोस्। तपाईँको बच्चाले एक दुई वर्ष चाहिँ सेल्स या मार्केटिङमा काम गर्यो भने त्यस पछाडि तपाईँको बच्चाले जीवनमा उसको आर्थिक स्थितिको दृष्टिकोणले भनौँ न, जीवनमा उसले आफूलाई र आफ्नो परिवारलाई चाहिँ मजाले पाल्छ, त्यसको स्योर सर्ट ग्यारेन्टी हो। यदि तपाईँको बच्चाले त्यो गर्न सक्छ भने त्यसमा कुनै शङ्का छैन। जतिसुकै ब्रिलियन्ट भए पनि त्यो कम्युनिकेसन गर्न सक्दैन भने ऊ पछि पर्न सक्छ होइन। अब त्यो भयो IT, मैले अघि भनिहालेँ, त्यो युगले निर्धारण गरेको भयो। कम्युनिकेसन, इमोसनल इन्टेलिजेन्ट यो मान्छेलाई सधैँ चाहिने कुरा भयो होइन। त्यो बाहेक अरू चिजहरू अब अहिले त IT सँगसँगै चाहिने भनेको चाहिँ यो डिजिटल मिडियालाई युज गरेरै बिजनेस कसरी गर्न सकिन्छ भन्ने स्किल्स पनि महत्त्वपूर्ण हुन्छ। त्यो जुन कुरा हाम्रो स्कुलको सिलेबसमा सम्भव त हुँदैन। अब मैले साँच्चै भन्नुपर्दा जिरो इन्भेस्टमा यो कामहरू गरिरहेको छु। हुन त मोबाइल, ल्यापटप, इन्टरनेट छ, तर मोबाइल, ल्यापटप, इन्टरनेट त यसै पनि हाम्रो घरमा हुन्छ।
त्यो बाहेक मैले के गरेको छु त भन्दा $30को बुस्टिङ गरे हो मैले। $30को बुस्टिङ भनेको 4,500 हुन्छ। त्यो 4,500को इन्भेस्टमेन्टमा मैले यो प्रोग्राम गरेँ होइन। तर अब यही प्रोग्राम चाहिँ मैले अफिस खोलेर गर्नु पर्यो भने मलाई कति खर्च लाग्थ्यो त? एक त मैले मासिक भाडा तिर्नु पर्थ्यो। काठमाडौँमा कम्तीमा पनि एउटा दुईवटा कोठा मात्रै लिन्छु भन्यो भने नि अफिसको लागि 20-25 हजार लाग्छ भाडा। तीमाथि त्यसको डेकोरेसन सेटअप सबै गर्ने त्यो होइन, बिजनेस नै इन्भेस्ट गर्नु पर्थ्यो नि त। तर विदाउट इन्भेस्ट गर्न सक्यो भनेपछि यो डिजिटललाई युज गरेर बिजनेस कसरी गर्न सकिन्छ त, अर्निङ कसरी गर्न सकिन्छ त? अब प्रशिक्षण गर्न सक्छ भने यसरी नै प्रशिक्षण गर्ने कुनै पनि विषयको उसले जानेको कुरा सिकाउन सक्छ। बुस्टिङ गरेपछि मान्छे आउँछन्, सिकाउन सक्छ। केही बेच्नु छ भने पनि अनलाइनबाटै उसले सेल गर्न सक्छ। जे जे गर्न सकिन्छ त्यो सिक्ने, IT नै पढ्नु पर्दैन, अलिअलि रिसर्च गर्यो भने उसले कुरो बुझिहाल्छ। अब यस्तै सिक्नै पर्ने कुरा भनेको चाहिँ ध्यान हो है। अन्तत हामीले सिक्ने कुरा भनेको ध्यान हो। अब अरू त खोज्दै गयो भने, लिस्ट बनायो भने त्यो पनि सिक्नुपर्छ, त्यो पनि सिक्नुपर्छ भन्ने लाग्छ होला। र अर्को खुसी हुन सिक्नु पर्यो। आफूसँग जे जति छ त्यतिमै खुसी हुन सिक्नु पर्ला। किनकि मैले अस्ति एकचोटि पनि भनेको थिएँ, जीवन यो संसार भनेको चाहिँ सापेक्ष हो कि। अब म खाना लाउन पनि अभाव हुने ब्याकग्राउन्डबाट आएँ भने खाना लाउन पुग्दाखेरि मलाई खुसी लाग्छ होइन। कोही कोही मान्छे जन्मिँदैखेरि कार गाडीबाट हुर्किएको छ भने अब उसलाई कार गाडीले खुसी दिँदैन। त्यही भएर खुसी भनेको रिलेटिभ हुन्छ कि यो भनेको हाम्रो जस्ट एउटा मेन्टालिटी हो, मानसिकता हो। यो सब इलुजन नै हो एक तरिकाले होइन। त्यही भएर हामीले सिक्नुपर्छ, मसँग जे जे छ त्यसैमा कसरी खुसी हुने त भन्ने कुरा नि सिक्नुपर्छ होला। अब यसको लागि कसरी भन्ने सोध्नुभयो होला मलाई। लिस्ट बनाउने, अहिलेसम्म मसँग के के कुरा छ जसमा म खुसी हुन सक्छु त, हामीले हेरेको हुँदैन नि त, त्यसमा खुसी हुने। र अहिलेसँगै मसँग भएको कुरामा यदि म खुसी हुन सक्दिनँ भने मैले अहिले जुन जुन पाएपछि म खुसी हुन्छु भनेर आश गरेको छु त्यो पाएपछि पनि म खुसी हुँदिनँ। किनकि सुख दुःख भनेको जस्ट ह्याबिट हो, खुसी हुने ह्याबिट हो, कति पनि रोल हुँदैन अब्जेक्टको वास्तवमा त। त्यही भएर त्यो आदत बसाउनुपर्छ अनि चिजहरू जम्मा गर्दै जाने हो। ल अफ एट्र्याक्सनमा म यही सिकाउँछु। ल अफ एट्र्याक्सनको मेन जुन फर्मुला छ जसको आधारमा हामीले होल कोर्स गर्छौँ त्यो भनेको नै यही हो। हामी सुखी या दुखी अनुभव गर्ने भनेको सिर्फ एउटा ह्याबिट हो। र अहिले नै मसँग जे जति छ त्यसमा म खुसी भइनँ भने मैले जति सपना सजाएको छु कि त्यो पुरा भएपछि म खुसी हुन्छु, त्यो कुनै पनि पुरा भएपछि म खुसी हुन सक्दिनँ, किनकि त्यो मेरो आदत बनेकै छैन। त्यही भएर अहिलेसम्म मसँग जे जे छ त्यसमा मैले खुसी हुन सिकेँ भने म ती चिजहरू प्राप्त गरेपछि पनि खुसी हुन सक्छु। र अर्को मेन सूत्र त अर्को के छ भने वास्तवमा मैले जस्तो महसुस गर्छु त्यसको आधारमा चाहिँ मेरो जीवनमा घटनाहरू घट्दै जान्छ कि। अब त्यसलाई त्यो ल अफ एट्र्याक्सनको अर्को सूत्र भयो, त्यसलाई बुझ्न अलिक कठिन पनि हुन्छ। अब अरू के छ त भन्दा अब बच्चालाई केवल तिनवटा मूल्य सिकाउनु पर्दा सबैभन्दा पहिलो कुरा त अहङ्कारलाई केन्द्रबाट जहिले पनि हटाउँ। पहिलो कुरा चाहिँ हामीले भौतिक चिजहरू या मसँग के कुरा छ, मसँग भएका कुराहरूको आधारमा मैले आफ्नो सेल्फ आइडेन्टिटी नबनाऊ। अनि मसँग कति धन छ, म कुन पावरमा छु, मसँग के के छ, मसँग के के छ भन्ने आधारलाई प्रायोरिटीमा राखेर सेल्फ आइडेन्टिटी नबनाऊ। म आफै को हुँ त, होइन, म को हुँ, के हुँ, त्यसको आधारमा चाहिँ आफ्नो सेल्फ आइडेन्टिटी बनाऊ र भौतिक चिजहरूलाई ज्यादा मूल्य नदिउँ। पहिलो कुरा त यो साधन हुन्, यो चाहिन्छ हाम्रो जीवनमा, तर यसलाई जीवनको मूल्य नबनाऊँ। पहिला त केलाई नबनाउने भन्दा त भौतिक चिजबिजहरू मसँग के के छ यी चिजहरूलाई जीवनको मूल्य नबनाऊ र जीवनमा बनाउनै पर्ने मूल्य भनेको एउटा प्रेम भयो, सम्बन्धहरू। सबैभन्दा राम्रो मूल्य भनेको चाहिँ सम्बन्ध। र अब तपाईँले सत्य होइन, सत्यम शिवम सुन्दरम भनिन्छ। यो सत्यम शिवम सुन्दरम यो तिनवटा हुन् मूल्य। यो एउटा त सत्यलाई तपाईँको मूल्य बनाउनु पर्यो। अन्तत धन र सत्यलाई छान्नु पर्दाखेरि उसले सत्यलाई छानोस् कि धनलाई नछानोस् क्या। र शिवम भनेको सेवा, अरूको सेवा गर्ने भावना होइन, कसैको कल्याण गर्ने कुरा र धन या पावर छान्नु पर्दा उसले कसैको कल्याण हुने कुरालाई छानोस्। सुन्दरम भनेको सुन्दरता, हरेक कुरा राम्रो होस्। अब यो तिनवटा मूल्य त मैले भन्ने भन्दा नि हाम्रो सनातनमा भनिँदै आएको तिनवटा कुरा हो, सत्यम शिवम सुन्दरम। त्यो नै हाम्रो जीवनको मूल्य हुनुपर्छ। पावर, पैसा र यौन, यो तिनवटा कुरा मूल्य हुनु हुँदैन। त्यसपछि अभिभावक र बच्चा बिचको बलियो सम्बन्ध बनाउने दैनिक बानी भनेको तपाईँले एउटै चिज गर्न सक्ने भनेको चाहिँ तपाईँले उसँग समय एउटा क्वालिटी टाइम स्पेन्ड गर्नुहोस् र प्रेमपूर्ण वार्तालाप गर्नुहोस् हरेक दिन। हरेक दिन क्वालिटी टाइम दिने, साथकै लागि साथ बस्ने क्या, कुनै अरू कामका लागि नभएर, उसलाई सुधार नलाई नभएर साथकै लागि साथ रहने, प्रेम केही कारणले साथ हुने र प्रेमपूर्ण वार्तालाप नै गर्ने। खेल्न सकिन्छ, के के गर्न सकिन्छ। एउटा मात्र परिवर्तन गर्नु पर्यो, अभिभावकले के कुरालाई परिवर्तन गर्ने भन्दा चाहिँ अब अहङ्कारलाई साइडमा राखेर प्रेमलाई केन्द्रमा राख्नु पर्यो। किनकि बाबुआमाको पनि अहङ्कार हुन्छ होइन, हामीले छोराछोरीलाई अनेक चिज गराइराखेको आफ्नो अहङ्कारलाई फुलफिल गर्नलाई भइराखेको हुन्छ। त्यो अहङ्कारलाई साइडमा राख्ने, केन्द्रमा चाहिँ प्रेमलाई राख्ने। 20 वर्षपछि मेरो बच्चाले मेरो अभिभावकले सबैभन्दा ठुलो कुरा यही सिकाउनु भयो भन्न सक्ने त्यो कुरा के हुनुपर्छ? 20 वर्षपछि मेरो बच्चाले मेरो अभिभावकले त्यही संस्कार नै होला होइन। संस्कार सिकाउनु भयो भने चाहिँ, राम्रो संस्कार सिकाउनु भयो भने चाहिँ, दिनुभयो भने चाहिँ उसले सम्झिएला राम्रो तरिकाले। अरू केही छन् जिज्ञासाहरू, कृपया सोध्नुहोला सबैजनाले। आज अन्तिम दिनमा छौँ हामी, त्यही भएर जति पनि प्रश्नहरू छन् हामी आज डिस्कस गर्छौँ।
हजुर, यो स्वामीजी, यो अघिको प्रसङ्गलाई अलिकति थोरै जोड दिन मन लाग्यो।
हुन्छ।
उसमा चाहिँ नि के हो भने अघि हजुरले भन्नुहुन्छ जस्तो हामी प्राय हाम्रो अहिलेको उमेरको मान्छेको भनेको चाहिँ हिजोको दिनमा प्राय हामी गाउँमा जन्म्यौँ होइन, त्यही खालको घर थियो चाहिँ नि, भौतिक सुख सुविधा थियो होला, बाटोघाटो यातायात। अब अहिले ती चिजहरूमा आमूल परिवर्तन भएर आइराख्दाखेरि पनि हामीमा असन्तुष्टि चाहिँ छ र थप प्राप्तिको लागि अझ खोजिराखेका छौँ भने त्यो चाहिँ नि हजुरले अघि भनेको कुरामा ठ्याक्कै मलाई दिमाग चाहिँ त्यहाँनिर आएको थियो। अघि हजुरको फ्लोमा गइराख्नु भएको थियो, त्यही भएर भन्न चाहिनँ मैले। अहिले चाहिँ नि भन्दाखेरि हो, यही नै कुरामा हामीले एकदमै महसुस मान्छेको कति चाहिँ नि असीमित पाएको कुरालाई वास्ता नगर्ने, ख्याल नगर्ने र नभएको कुरा सदा रहने जीवन जस्तो दुखी जीवन त अचम्मै कहीँ पनि पाइँदैन होला जस्तो लाग्छ मलाई आफैलाई पनि। चाहिँ लिस्टिङ चाहिँ हामीले गर्नै पर्छ, के केमा रमाउने चिजमा हामी त्यसैमा।
खुसी खुसी हुने सूत्र नै मलाई कसैले सोध्यो भने म त्यही भन्छु कि छोटोमा अहिलेसम्म जे जे उपलब्धि भएको छ त्यसलाई हेर्न सुरु गर्ने। अनि कस्तो हुन्छ भने जस्तो आज भन्दा 10 वर्ष पछाडि फर्केर जाने हो भने र त्यति बेला जुन इच्छा गरेको कति चिज त अहिले पुगिसकेको छ नि त होइन। 10 वर्षभन्दा अगाडि जुन मैले यो प्राप्त भयो भने म खुसी हुन्थेँ भनेर सोचेको हुन्छ, त्यो त अहिले धेरै कुरा पुरा भइसकेको हुन्छ। तर त्यतातिर मैले सोचेकै हुन्न। अहिले चाहिँ फेरि भविष्यमा सोचिरहेको हुन्छु कि 10 वर्ष 10 वर्ष अनि यसरी यसरी नै म के अरे मर्ने बेला हुन्छ। त्यसपछि अनि अन्तिममा रिकल हुन्छ अनि जिन्दगीभरिको, ल मैले त जिन्दगी त बाँच्नै बिर्सेछु होइन।
त मर्ने बेलासम्म पनि चाहिँ नि अभावमै बितेर जान्छ। मर्ने नै तयारी अहिले नै मर्दा पनि छु, सबै कुरा भरिपूर्ण छ भन्ने मृत्यु होस् न जहिले पनि मर्ने।
हो। यस, हो, त्यो हुनुपर्छ। भावना चाहिँ जहिले कस्तो हुनुपर्छ भने मसँग एकदमै पुग्दो छ भन्ने भावना जहिले हुनुपर्छ। तर पनि म त्यो चिजहरू पनि म गर्न चाहन्छु भन्ने। अहिले मेरो अलिकति टिचिङमै पनि एउटा हिस्सा जोडिन्छ। बच्चालाई चाहिँ संसारमा माग्न पठाउने होइन, डिमान्ड गर्न पठाउने होइन, तपाईँले दिन पठाउने हो। करियरमा जाँदाखेरि त्यो तपाईँको लागि नि सूत्र, गोल्डेन सूत्र के हुनसक्छ त यो क्लासको एउटा भनेर सोच्दाखेरि तपाईँले जीवनमा माग्न जाने होइन, दिन जाने हो। र दिने क्रममा तपाईँले रिटर्न गिफ्ट पाउनुहुन्छ, त्यसलाई कृतज्ञताका साथ स्वीकार गर्ने हो। र मसँग त छँदैछ भन्ने भावमा हुनुपर्छ तपाईँ। यो चाहिँ गोल्डेन स्टेटमेन्ट हो। यो सूत्रलाई तपाईँले होल लाइफमा क्यारी गर्नुहोला। अब छँदै छैन नभन्नु होला कसैले पनि, अब छ त्यो हिस्सा खोज्नु होला। मसँग छँदैछ, इनफ छ, तर मैले त्यो यत्रो दुःख किन गर्दैछु? किनकि म अरूलाई दिन चाहन्छु। होइन, तपाईँ शिक्षक बन्ने हो भने शिक्षाको माध्यमबाट म दिन चाहन्छु। तपाईँ चाहिँ ब्याङ्कमा काम गर्ने हो भने म त्यहाँ सेवा दिन चाहन्छु। होइन, तपाईँ चाहिँ इन्जिनियर हुनुहुन्छ भने म त्यो सेवा दिन चाहन्छु अरूलाई। तपाईँ कुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डको माध्यमबाट म कसैलाई दिन चाहन्छु, जसले गर्दा उसलाई सहज होस्। व्यापारी हुनुहुन्छ भने म मान्छेहरूलाई त्यो जे जे जरुरत भएको सामानहरू सुपथ मूल्यमा दिन चाहन्छु ताकि उनीहरूलाई सहज होस्। दिने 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 हो, यो एटिट्युडमा जाने हो। र त्यसको बदलामा तपाईँले अर्निङ गरेको भनेको चाहिँ त्यो गिफ्टको रूपमा स्वीकार गर्ने, कृतज्ञ भएर। यो जीवनको गोल्डेन सूत्र हो।